आधुनिक नेपाल युट्युब च्यानल।
नमस्ते, आधुनिक नेपाल युट्युब च्यानलमा तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। आज हामी भक्तपुरबाट नगरकोट जाने बाटोमा पर्ने नगरकोट एग्रो फार्ममा आइपुगेका छौँ र यहाँ कालिजको चाहिँ पालन भइरहेको हामी देख्यौँ। र त्यस सन्दर्भमा कालिज सम्बन्धी, कालिज कसरी पाल्ने, कालिज कसरी उत्पादन गर्ने, व्यावसायिक उत्पादन कसरी गर्ने लगायत कालिजसँग सम्बन्धित व्यवसायको बारेमा हामी केही अन्तरङ्ग कुराकानी गर्ने प्रयास गर्छौँ। यो सँगसँगै हामीलाई सहयोग गर्नको लागि नगरकोट एग्रो फार्मका साथी हुनुहुन्छ। सबभन्दा पहिला उहाँको परिचयबाट सुरु गरौँ। नमस्ते, शुभ नाम?
नमस्ते, देवबहादुर धामी। म यहाँ चाहिँ नगरकोट एग्रो फार्म साथै हाम्रो विभिन्न अरू कम्पनीहरू छ, ग्रुप कम्पनीहरू छ, उहाँको चाहिँ म एकाउन्टेन्ट फाइनेन्स डिपार्टमेन्टमा काम गरिरहेको छु।
हजुर,
म अहिले ओभरअल म्यानेजरल पनि हेरिरहेको छु।
हेरिरहनु भएको छ। कति वर्षदेखि तपाईँ यो नगरकोट एग्रो फार्मसँग सम्बन्धित हुनुहुन्छ?
म विगत 4 वर्षदेखि म नगरकोट एग्रो फार्ममा अथवा एग्री यो कृषि पेसामा, कृषि व्यवसायमा आबद्ध भएको छु।
हजुर हजुर। अनि अब तपाईँको यहाँ अरू पनि हामीले खेतीपातीहरू देख्यौँ, काउली लगायत अरू अरू पनि देख्यौँ, सागहरू पनि सबै देख्यौँ। अनि कालिजमै अलिकति फोकस गरौँ।
हजुर,
कालिजको बारेमा के छ? कालिजको लागि चाहिँ तपाईँहरूले कति क्षेत्रफलमा चाहिँ कालिज फार्म गर्नुभएको छ?
यस्तो छ, हाम्रो अहिले इनिसियल फेजमा भएर हामीले ट्राई गरिरहेछौँ। अहिले हामीलाई लगभग 1.5 रोपनीमा जति हामीले कालिज गरिरहेछौँ होइन।
हजुर
कम्तीमा हामीसित 2000 जति कालिजहरू छन्।
हजुर
यिनीहरू के हुन्छ भने नेपालमा अब कालिजको सिजन भने हिउँदमा हुन्छ।
हजुर
हिउँदमा अब मान्छेले चिसो हुने भएकाले त्यो झोल खाने हिसाबले कालिजहरू मन पराउँछन् एकदमै।
हजुर।
त्यही भएर हिउँदमा सिजन हुन्छ यसको। अहिले हामीसित लगभग अहिले स्टकमा 700-800 जति कालिजहरू छ।
हजुर, 700-800 जति कालिज हजुरहरूसँग छ होइन? अनि कालिजको व्यवसाय कस्तो हुँदो रहेछ?
कालिजको व्यवसाय हाम्रा लागि ठिकै छ, हामीलाई राम्रै भइरहेछ होइन। अब यस्तो हुन्छ, यसलाई अब खास धेरै केयर पनि गर्नु नपर्ने।
हजुर
अब कुखुरा जस्तो, लोकल कुखुराहरू जस्तो, हामीले ब्रोइलर कुखुराहरू जस्तो धेरै यसलाई औषधि त्यो सबै चिज भिटामिनहरू भन्ने हुँदैन यसको।
हजुर
त्यसले धेरै खर्च यसमा आउँदैन।
हजुर।
जस राम्रो बिजनेस छ नेपालमा
भनेपछि एक किसिमबाट बिजनेस त राम्रो छँदैछ, भनेपछि धेरै औषधिहरू पनि प्रयोग नगर्नुपर्ने भएको कारणले एक किसिमको अर्ग्यानिक मासु पनि भयो होइन?
हो। अर्ग्यानिक मासु नि भयो, एकदम राम्रो। यो चिसोमा मान्छेलाई एकदम सशक्ति दिने, गर्मी हुने खालको जस्तो भयो कालिज चाहिँ।
शक्ति दिने। हजुर। कालिजको व्यवसायको कुरा गर्दै गर्दाखेरि तपाईँ कसरी चल्ला उत्पादन गर्नुहुन्छ र कसरी यसलाई ठुलो बनाउनुहुन्छ, कति समय समयमा कालिज रेडी हुँदो रहेछ, त्यो केही थोरै त्यसको कालिजको विषयमा भनिदिनुहोस् त।
यस्तो छ, हामीले चाहिँ कालिज पोथी र भाले हामी यहीँ पालिरहेछौँ। त्यसबाट हामीले अन्डा उत्पादन गर्छौँ। त्यो अन्डालाई हामीले एउटा सानो मेसिन छ, ह्याचिङ मेसिन, त्यसमा राखेर त्यसलाई 22 डेजसम्म टेम्परेचर मिलाएर राख्यो भने त्यहाँबाट बच्चा उत्पादन हुन्छ।
22 दिनसम्म।
अब त्यही बच्चाहरूलाई हामीले एउटा ठाउँमा, सानो ठाउँमा पहिला हुर्काएर कम्तीमा 1 महिनासम्म हुर्काएर त्यसपछि हामीले ठुलो फार्ममा छोड्छौँ। अनि त्यहाँ उनीहरू आफै हुर्किन्छ, दाना पानी हामीले त्यहाँ गर्छौँ।
सबभन्दा पहिला तपाईँले चाहिँ कालिज उत्पादन सुरु गर्दाखेरि चाहिँ कालिजहरू कहाँबाट ल्याउनु भयो? पहिल्यै त तपाईँहरूसँग कालिज कहीँबाट ल्याउनु भयो होला नि त होइन?
हो,
पछि त आफै चल्ला उत्पादन गर्नुभयो, अहिले त आफै उत्पादन गर्नुहुन्छ चल्ला। पहिला चाहिँ सुरुवात गर्दाखेरि कहाँबाट ल्याउनु भयो? कति वर्ष अगाडि सुरुवात गर्नुभयो?
हामीले 4 वर्ष अगाडि सुरुवात गर्दा त्यहाँ सिन्धुपाल्चोकको एउटा फार्मबाट लिएर आएको थियौँ।
कालिजको के ल्याउनु भयो? अन्डा, चल्ला ल्याउनु भयो।
चल्लाहरू, सानो सानो चल्ला ल्याएको थियौँ हामीले, तिनीहरूबाटै ग्रोथ गरेर अनि अहिलेहरू अन्डाहरू नै ह्याचिङ गरेर अहिलेसम्म चलिरहेछौँ।
अनि कालिजको चाहिँ उत्पादन कतिको धेरै अन्डा पार्छ कि यिनीहरूले, कसरी कस्तो हुन्छ यो?
यिनीहरूको अन्डा धेरै पार्ने भन्नाले नि दिनको एउटा अन्डा चाहिँ पार्छ होइन। तर त्यो अब केयर गर्नुपर्छ कि त्यो अब नत्र अन्डा पार्यो अनि त्यहाँ छोड्यो भने त्यो भालेहरूले उनीहरूलाई खाइदिन्छ होइन। त्यही भएर त्यसलाई हामीले त्यस पारेर आउँछ, तर अलिक पार्ने बित्तिकै टिपिहाल्नुपर्ने, त्यो हेरिहाल्नुपर्ने।
त्यो टिपेर अन्डा, कालिजको अन्डा कुखुराको अन्डा जसरी खान मिल्छ कि मिल्दैन अथवा के छ?
त्यो मिल्छ, एकदम राम्रो मिल्छ, त्यो अलि राम्रै हुन्छ अन्डा, त्यो प्रोटिनहरू भएको, त्यही भएर कालिजको अन्डा मिल्छ कुखुराको जसरी।
मिल्छ, मिल्छ। अनि त्यो चाहिँ अन्डा तपाईँहरू चाहिँ खानको लागि नै प्रयोग गर्नुहुन्छ अथवा त्यो ह्याचिङको लागि नै प्रयोग गर्नुहुन्छ जेनरली?
यस्तो हुन्छ, हामीलाई चाहिने जति हामी ह्याचिङका लागि राख्छौँ, अरू चाहिँ हामी मार्केटमा बेच्छौँ नै। हाम्रै आफ्नै रेस्टुरेन्ट छ, हामी त्यही रेस्टुरेन्टमा राखेर मार्केटिङ त्यहीँबाट गरेर हामी ग्राहकलाई नै बेच्छौँ। यदि चाहनुभयो भने उतैबाट लिन सक्नुहुन्छ।
अनि यस्तो तपाईँको यो एक ग्रेड रोपनी भनेपछि त सानै स्केलमा भयो त्यो।
अहिले सानो स्केलमा छ, हामी फर्दर प्लानिङ गरिरहेछौँ। हामीले काभ्रेपलाञ्चोकमा हामीले इनिसियल फेजका लागि काम गरिरहेछौँ। हामीले त्यहाँ प्लानिङ अलि 1-2 वर्षमा राम्रो फर्म ठुलो बिजनेस स्केलमै गर्ने गरेर हामी प्लानिङमा छौँ।
अनि अब यसलाई तपाईँको चाहिँ रोगहरू त्यति धेरै नलाग्ने होइन, रोगहरू त्यति धेरै लाग्दैन।
ल, रोगहरू धेरै नलाग्ने, अब काली चाहिँ कुखुरा जस्तो क्रिटिकल केयर चाहिँ चाहिँदैन त्यस्तो।
अनि यसलाई व्यावसायिक रूपमा उत्पादन गरेपछि तपाईँको रेस्टुरेन्ट पनि अगाडि छ, त्यो रेस्टुरेन्टको बारेमा हामी अलिकति छुट्टै किसिमको एपिसोडमा हामी कुरा गर्छौँ। अनि त्यो चाहिँ तपाईँको मासु कालिज उत्पादनको मासु चाहिँ तपाईँको रेस्टुरेन्टलाई काफी छ अथवा नपुग्दैन अथवा कसरी के गर्नुहुन्छ त्यो?
यस्तो छ, हामीलाई रेस्टुरेन्टलाई पुगिरहेछ मजाले, हामी बाहिर पनि पठाइरहेछौँ, जस्तै बाबरा थकालीहरूमा अन्त अन्त हामीले कालिजको मासुहरू पठाइरहेको हुन्छौँ, पिसै पनि पठाउँछौँ। अनि हामीले यहीँ कस्टमर आउनुहुन्छ, म उतै लिएर मासु लिएर जान्छु भनेर हाम्रो त्यहाँ छुट्टै मासु पसलले काट्ने ठाउँ हामीले सफा गरेर हामीले मासु नै त्यसरी नै बेचिरहेछौँ।
काट्ने ठाउँ। कालिजको जुन माग छ तपाईँको रेस्टुरेन्टमा भयो, बजारमा पनि माग, त्यो माग अनुसार तपाईँले कम्तीमा यो अहिलेको सन्दर्भमा पुऱ्याउन सक्नु भएको छ कि अथवा उत्पादन कम छ, कस्तो छ?
अहिले हामीले अब उत्पादन कमै छ, हामीले सानो स्केलमा गरेर भएर मार्केटमा डिमान्ड चाहिँ छ, कालिज चाहिँ एकदम राम्रो डिमान्ड छ सिजनमा हिउँदमा चाहिँ।
अनि कतिको त्यो मासु, कतिको त्यसको प्राइस रेन्ज कसरी कस्तो हुन्छ त्यो प्राइस रेन्ज चाहिँ? मासु तपाईँको चाहिँ किन्न ग्राहक आउँदाखेरि कसरी चाहिँ उहाँले कति पैसामा किन्नुहुन्छ, तपाईँले व्यापार कसरी बेच्नु, कस्तो छ यो बजारको भाउ भनौँ न?
भाउ एकदम राम्रै छ होइन। हामीले मार्केटमा जनरली 2000 हामीले पुरै पिसै बेच्ने गरेका छौँ। त्यो चाहिँ 2000सम्म आउँछ, सिङ्गो कालिज बेच्छौँ।
2000मा एउटा सिङ्गो कालिज बेच्नुहुन्छ, त्यसको वेट कति हुन्छ?
त्यसमा 1.5 केजीसम्म मासु आउँछ, 1.5 केजीदेखि 2 केजीसम्म जे होस् त्यो हाराहारीमा मासु आउँछ।
2000मा बेच्नुहुन्छ। अनि त्यसपछि तपाईँको चाहिँ व्यापारीहरू यहीँ आएर लान्छन् कि तपाईँहरूले नै व्यापारी सम्पर्क गरेर लिन आउनु भन्नुहुन्छ कि कसरी?
यस्तो हुन्छ, हामी अलि क्वान्टिटीमा सेलको भयो भने हामी उतै पुगाइदिन्छौँ, हामी डेलिभरी गरिदिन्छौँ। अब सानसानो एक एक पिस छ त्यो भने चाहिँ यतै लिएर यतै आएर लैजानुहुन्छ। अलिक ठुलै छ, अब बिजनेस टु बी छ भने हामीले उतै डेलिभरी गरिदिन्छौँ।
अनि यो कालिज पाल्नको लागि कत्रो क्षेत्रफल चाहिँदो रहेछ, अनि संरचना कस्तो हुनुपर्दो रहेछ, के छ?
अब स्पेसिफिक त्यस्तो केही त हुँदैन होइन, यस्तै हुनुपर्छ भन्ने हुँदैन, तर जनरली ठुलो ठाउँ त्यसलाई घेरबार गरिएको हुनुपर्छ होइन। जे होस् जङ्गल जस्तै टाइपले हामीले त्यसलाई पाल्नुपर्छ। अब जङ्गल जस्तै भन्दा नि अब जङ्गल उसलाई बोट बिरुवा उड्ने सुन्ने भयो, माथिबाट छोपिएको त्यो भयो भने चाहिँ एकदम बेटर हुन्छ, त्यस्तो चाहिँ राम्रो हुन्छ। त्यस्तो समय चाहिँ यस्तो हुन्छ। कालिजको मासु भने त्यसलाई अलिकति त्यो साइज पुग्न नै अलिक टाइम लाग्छ, किनभने अब त्यो नर्मल्ली ब्रोइलर कुखुरा जस्तो 45 दिनमा ठ्याक्कै 1.5 किलो 2 किलो हुने हुँदैन, किनभने त्यो सानोबाट एकदम छिप्पिएर आउँछ त्यसको मासु। भनेपछि त्यसलाई 6-7 महिना चाहिँ अब त्यो वर्षमा एक सिजनमा एक लट मात्रै उत्पादन हुने जस्तो भएर त्यो महँगो भएको हुनसक्छ। अब त्यो हामीले कस्ट गर्दा, किनभने हामीले 6 महिनासम्म त्यसलाई पालिराख्नुपर्ने, दिइराख्नुपर्ने, त्यसलाई हेरिराख्नुपर्ने, चारा पानी दिइराख्नुपर्ने भएर त्यसलाई अलिक महँगो भएको हुनसक्छ कि।
ठिकै छ। अनि कालिज व्यवसायको तपाईँले वर्तमानको अवस्था कस्तो देख्नुहुन्छ तपाईँको आफ्नो सन्दर्भमा, नेपालको सन्दर्भमा, र भविष्यमा यसको कस्तो देख्नुहुन्छ कालिजको व्यवसाय?
वर्तमान समयमा नि कालिजको व्यवसाय एकदम ठिक छ, चलिरहेछ, मार्केटले डिमान्ड खोजिरहेछ, तर भविष्यमा नि म राम्रो देख्छु नेपालमा भयो कालिजको मार्केट, किनभने अब ब्रोइलरभन्दा त्यो ब्रोइलर 45 डेजमा भएको ब्रोइलर त्यो औषधि केमिकल भएको भएर मजाले मासु राम्रो खानेहरूका लागि चाहिँ म कालिज चाहिँ राम्रो देख्छु अबको मार्केट।
जुन कालिज तपाईँले पालिरहनु भएको छ त्यो कालिज चाहिँ नेपालकै कालिज हो कि अथवा कस्तो त्यसको ब्रिड हुन्छ नि, त्यसको ओरिजिन चाहिँ नेपालमै पाइने कालिजहरूलाई ब्रिडिङ गरेर यसरी बनाएको हो कि विदेशबाट ल्याएको कालिजलाई ब्रिडिङ गरे हो कि के हो यो तपाईँको कालिज चाहिँ?
यस्तो हुन्छ, हाम्रो नेपालको पाइने कालिज ब्रिडिङ गरेर हुँदैन होइन, त्यो बाहिरबाटै ल्याउँछन्, इन्डियाबाटै ल्याउँछन् ब्रिडिङ, किनभने नेपालमा कालिज अब संरक्षित क्षेत्रमा भएर त्यो नेपालको कालिज पाल्न पाइँदैन होइन।
नेपालमा भइने कालिज यसरी फार्म
त्यो
कानुन अनुसार नेपालको कालिज चाहिँ पाल्न पाइँदैन, बाहिरबाट ब्रिड गरेर ल्याएको कालिज पाल्ने हो सबैले।
ल्याएको अनि त्यसलाई सबैले ओभरअल त्यस्तै हो, इन्डियाबाटै ब्रिडिङ गरेर यता ल्याएर नेपालमा ल्याएर पाल्ने।
ठिकै छ। अब यसो गरौँ न त, जस्तै कालिजको सन्दर्भमा कालिज व्यवसाय गर्न चाहनेहरूले कस्तो कुराहरूमा ध्यान दिनुपर्ने होला होइन? कस्तो कस्तो ठाउँमा कालिज उत्पादन राम्रो हुन सक्ला, तपाईँको विचारमा के व्यक्त भन्न चाहनुहुन्छ?
कालिज अब खुल्ला ठाउँमा अलिक ठुलो ठाउँ भयो भने उनीहरूलाई चर्ने खाने पनि
तर हाम्रो नेपाल त तराई तराई पहाड हिमालमा छ होइन? कालिजको व्यवसाय गर्न चाहन्छु भन्नेहरूले चाहिँ कहाँ तराईमा उपयुक्त, पहाडमा, हिमालमा अथवा के छ त्यो?
अब त्यस्तो खासै स्पेसिफिक त्यस्तो छैन होइन, यहीँ पाल्दा हुने भन्ने कुरा। तर पाहाडमा पाल्दा चाहिँ अलिक बेटर हुन्छ कि जस्तो लाग्छ मलाई होइन, किनभने त्यसको अब चरा भएर त्यो अब जङ्गली कुखुरा जस्तो त भयो नि त यो त मेन कुरा। त्यसलाई ठुलो ठाउँ भयो भने अलि टाढा टाढा उड्ने ठाउँ भयो भने त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
टेम्परेचर के चिसोमा पनि हुन्छ कालिज, हाम्रो यस्तो कालिजहरू?
यस्तो हुन्छ। अब हामीले चिसोमा अब हिउँदमा लाग्यो भने उनीहरूलाई छुट्टै त्यो टेम्परेचर मिलाउने के हो, जब जति चिसो भयो भने उनीहरू राम्रै बसिरहेको हुन्छ, त्यस्तो बिरामी हुने त्यस्तो चाहिँ हुँदैन। जस टेम्परेचर त्यो फरक पर्दैन।
हजुर, धन्यवाद। अब अन्तमा तपाईँले चाहिँ तपाईँको विचारमा चाहिँ अब कालिजको व्यवसाय अझ वृद्धि गर्नको लागि देश सरकारले के गर्नु पर्ला होइन? तपाईँहरूले पनि केही सरकारबाट केही सहयोग पाउनु भएको छ कि छैन, अथवा कालिज व्यवसाय गर्न चाहनेहरूलाई तपाईँले कस्तो सल्लाह सुझाव दिनुहुन्छ?
यस्तो छ, अब गभर्मेन्टले पोलिसीहरू राम्रो बनाइदिनुपर्छ, जस्तै स्पेसिफिक टेक्नोलोजीहरू, टेक्नोलोजिकल अब यो त पुरानो तरिकाले भइरहेछ होइन, यसो टेक्नोलोजिकल विकासहरूमा सरकारले सहयोग गरिदियो भने त्यो राम्रै हुन्छ जस्तो लाग्छ मलाई। कालिज
जहाँसम्म जो कालिजको उत्पादन गर्न चाहनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
हुन्छ, त्यो बिजनेस राम्रो छ, गर्दा हुन्छ सबैले, मार्केट आफूले बनाउने हो, एकदम राम्रो छ।
मैले भन्न खोजेको चाहिँ अब एउटा कालिज उत्पादन गर्न लगभग एक वर्षको अवधिको चाहिँ फेरि फेरि आउँदो रहेछ भनेपछि एक वर्षमा कुर्नुपर्ने भयो, त्यो अनुसारको लगानी पनि गर्नु पऱ्यो, अलिक कुर्नुपर्ने भयो नि त व्यवसाय गर्नेहरूले।
हो
त्यसमा चाहिँ के भन्न चाहनु?
व्यवसायमा अब कुर्नु चाहिँ कुर्नु नै पर्छ अब, किनभने त्यो अब सानैमा बेच्ने कुरा भएन होइन, कुर्नुपर्छ, तर जे होस् राम्रो छ,
किन कालिजमा लगानी गर्दाखेरि विचार पुऱ्याएर भिरालो जमिन होइन, जमिनमा पहाडी एरियामा विचार पुऱ्याएर चाहिँ गर्ने हो भने गर्न सकिन्छ, सामान्य लगानीमा पनि गर्न सकिन्छ।
गर्न सकिन्छ, सामान्य लगानीमा गर्न सकिन्छ।
ठिक छ, तपाईँले हाम्रो आधुनिक नेपाल युट्युब च्यानललाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तमा केही भन्नु छ भने भन्नुहोस् प्लिज।
ठिक छ, हजुरलाई नि हामी हजुरको युट्युब च्यानलमा बोल्ने मौका दिनुभएकोमा धन्यवाद। अब खासै मेरो भन्नु केही छैन। अब कसैले कालिज सालिज हाम्रो चाहियो भने यता सम्पर्क गरेर
कालिज चाहियो भने सम्पर्क गर्न सक्यो हामीले। नगरकोट एउटा त्यो भनिदिनुहोस् त हजुरले।
एग्रो फार्म
ए नगरकोट आफ्नो
नगरकोट एग्रो फार्म प्राली,
कहाँबाट कहाँ जाने बाटोमा त्यो भनिदिनु।
अब भक्तपुरबाट जितपुर जाने बाटो आउनुभयो भने ठ्याक्कै तपाईँले रातोपाटीमा पुग्नुभयो भने त्यहाँ हाम्रो नगरकोट एग्रो फार्म देख्नुहुन्छ। त्यही हो,
त्यो नगरकोट एग्रो फार्ममा कालिजको मासु खान पनि पाइयो, लगायत कालिज अर्ग्यानिक तरकारीहरूको।
कालिजको मासु खान नि पाइयो, हाम्रो अर्ग्यानिक तरकारीहरू नि पाइयो, जस राम्रो लोकल कुखुरा लोकल भालेहरू त्यस्तो नि अब हामी त्यहीँ बसेर खान्छौँ, मजाले भन्छौँ, त्यो पनि पाइयो। आगन्तुकहरूका लागि नम्बर भन्दा मेरो नम्बर 9812701070मा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
रिपिट गर्नुहोस्, 98।
9812701070मा कन्ट्याक्ट गरिदिनु भयो भने मसित ठ्याक्कै हुन्छ।
हुन्छ, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
आधुनिक नेपाल युट्युब च्यानल।